साइन्टिफिक नोटेसन वैज्ञानिक सङ्केतमा लेख्ने तरिका यहाँहरूलाई सिकाउन गइरहेको छु। यहाँहरूले यो भिडियो पुरा हेरेर यहाँहरूले यो भिडियो हेरिसकेपछि यहाँहरूले फाइदा लिनुहुनेछ, वैज्ञानिक सङ्केतमा लेख्न सक्नुहुनेछ, वैज्ञानिक सङ्केतलाई सामान्य रूपमा लेख्ने र सामान्य रूपलाई वैज्ञानिक सङ्केतमा लेख्ने तरिका सिक्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। सर्वप्रथम यहाँहरूलाई मैले वैज्ञानिक सङ्केत भनेको कस्तो हो त भन्ने कुरा बताउन गइरहेको छु। कुनै पनि सङ्ख्यालाई दशमलवभन्दा अगाडि एउटा मात्र अङ्क भएको सङ्ख्या र 10को घाताङ्कको गुणानको रूपमा व्यक्त गरिन्छ भने उक्त सङ्केतलाई वा विधिलाई वैज्ञानिक सङ्केत भनिन्छ। जस्तै मैले अब यहाँहरूलाई वैज्ञानिक सङ्केतमा लेख्ने तरिका सिकाउन गइरहेको छु। जस्तै 1637, 1637 छ। यसलाई यहाँहरूले वैज्ञानिक सङ्केतमा लेख्नु पर्यो भने कसरी लेख्ने भन्दाखेरि 1637 लेख्नु पर्यो भने यहाँहरूले वैज्ञानिक सङ्केतमा लेख्नु पर्यो भने 1 दशमलवभन्दा अगाडि एउटा मात्रै अङ्क लेख्नु पर्यो, त्यही भएर 1 यहाँनिर पोइन्ट राख्नु पर्यो, 1 पोइन्ट 1 पोइन्ट पछाडिको अङ्क सबै सार्नु पर्यो, 6 3 7 6 3 7 1 दशमलवभन्दा अगाडि एउटा अङ्क छ, पछाडिको अङ्क सबै सार्नु पर्यो, 1.637 इन्टु 10को घातको रूपमा व्यक्त गर्ने भनेपछि 10 लेख्नु पर्यो। अनि 10 लेखेपछि यो पोइन्ट पछाडि कतिवटा अङ्क भयो, 1 2 3वटा अङ्क भयो, त्यसकारण पावरमा 3। यसरी यसलाई वैज्ञानिक सङ्केतमा लेख्ने तरिका यसरी लेखिन्छ। यहाँहरूलाई मैले अन्य अभ्यासहरू पनि गराउने छु, अन्य अभ्यासहरू पनि हेर्दै जानुहोला। अब मैले अभ्यासबाट नै यहाँहरूलाई अगाडि बढाउन चाहन्छु। एक्सर्साइज 3.2, एक्सर्साइज 3.2 क्वेसन नम्बर 1 क 45। दशमलव सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। यो दशमलव सङ्ख्या हो। यसलाई वैज्ञानिक सङ्केतमा लेख्दा पोइन्टभन्दा अगाडि एउटा अङ्क राख्नुपर्छ, त्यही भएर 4.5, पोइन्टभन्दा अगाडि एउटा अङ्क भयो, त्यसकारण 4.5 इन्टु 10को घातको रूपमा व्यक्त गर्नुपर्छ, त्यसकारण 10, पोइन्ट पछाडि कतिवटा अङ्क भयो, एउटा अङ्क, त्यसकारण पावरमा 1। त्यस्तै गरी अर्को प्रश्न 3400, यसलाई वैज्ञानिक सङ्केतमा लेख्दा के गर्न सक्नुहुन्छ यहाँहरूले भन्दा पोइन्टभन्दा अगाडि एउटा अङ्क भनेपछि यहाँनिर पोइन्ट राखिदिनु पर्यो, 3.400, यहाँहरूले 3.4 मात्रै लेखे पनि हुन्छ, इन्टु 10को पावर, यहाँ कतिवटा अङ्क भयो पोइन्ट पछाडि 1 2 3, त्यसकारण यहाँ पावरमा 3। यसरी गर्न सक्नुहुनेछ। अनि यो पोइन्ट पछाडि 0 आयो भने 0 नलेख्दा पनि हुन्छ, लेख्दा पनि हुन्छ। ग त्यस्तै गरेर अर्को क्वेसन छ 0 पोइन्ट, यो अर्को फरक खालको प्रश्न छ, 000023, यस्तो खालको छ। 0 पोइन्टबाट सुरु भयो। 0 पोइन्टबाट सुरु भएकोलाई के गर्ने भन्दाखेरि यहाँनिर हामीले अङ्क 1देखि माथि 9सम्मको अङ्क कहाँबाट सुरु भएको छ हेर्ने, यहाँ छ, यहाँ भनेपछि हामीले यहाँनिर पोइन्ट राख्नु पर्यो। यहाँनिर पोइन्ट राखेको भनेको 2.3 हुने भयो, 2.3, यहाँ अङ्क यहाँ भए यहाँनिर राख्नु पर्थ्यो, यहाँ छ नम्बर, त्यसकारण यहाँ राख्नु पर्यो 2.3 इन्टु 10को पावर। अब 10को घातको रूपमा व्यक्त गर्ने भएपछि 10 त लेख्नै पर्यो, पावरमा कति लेख्ने भन्दाखेरि हामीले पोइन्ट राखेको यहाँ, यहाँ सुरुको पोइन्ट यहाँ छ, यहाँ बिचमा कतिवटा नम्बर भयो 1 2 3 4 5, कतिवटा भयो 5वटा, त्यसकारण यहाँ 5। तर 0 पोइन्टबाट सुरु भएको अङ्कमा जहिले पनि पावरमा माइनस हुन्छ, यहाँले यही सम्झिनु होला, 0 पोइन्टबाट सुरु भएको नम्बरमा जहिले पनि पावरमा माइनस हुन्छ, यसरी सम्झिनु होला। त्यस्तै गरी अर्को प्रश्न 0.010, 0.010 यसलाई लेख्नु पर्यो भने यहाँहरूले के गर्न सक्नुहुन्छ भन्दा नम्बर खोज्ने, नम्बर त यहाँ 1 छ, 1.0 इन्टु 10 पावर, अब यो पोइन्टदेखि यो पोइन्टसम्म नम्बर गर्ने 1 2 दुईवटा छ, त्यही भएर 2, 0 पोइन्टबाट सुरु भएको भएर पावरमा माइनस। यसरी यहाँहरूले दशमलव सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा लेख्न सक्नुहुनेछ। यस्तै गरेर अब हामीहरूले फेरि अर्को यहाँहरूले सार्न मन लाग्यो भने स्क्रिनसट गरेर कपीमा सार्न सक्नुहुनेछ। त्यस्तै गरेर 2 नम्बरमा जान्छौँ हामीहरू। 2 नम्बरमा वैज्ञानिक सङ्केतलाई दशमलवमा लैजाने। अब हामीहरू वैज्ञानिक सङ्केतलाई दशमलवमा लैजान सिक्दैछौँ। 2.30 इन्टु 10 पावर 4, 10 पावर 4, यसलाई हामीहरूले के गर्दैछौँ, यो वैज्ञानिक सङ्केत हो, वैज्ञानिक सङ्केतमा लेखिएको सङ्ख्या हो, यसलाई हामीहरूले दशमलवमा लैजाँदैछौँ। यसलाई दशमलवमा लैजाँदा के गर्ने, इक्वल टु यसलाई हामीले दशमलवमा लैजाँदाखेरि पोइन्ट पछाडि यहाँ दुईवटा नम्बर दिएछ तर यहाँ 4 छ। यहाँ दुईवटा नम्बर दिएपछि यहाँ 4बाट कति घट्यो? 2 घट्यो। 230, 230 त भयो, पोइन्ट त हट्यो। पोइन्ट पछाडि दुईवटा नम्बर थियो, दुईवटा नम्बर लेखिसकियो। अब यहाँ 4 छ भनेपछि कतिवटा नम्बर बाँकी रह्यो? फेरि दुईवटा रह्यो, त्यसैले दुईवटा 0। यसरी 23000 यसरी गर्नुहोला। त्यस्तै गरेर अर्को प्रश्न 5.40 इन्टु 10को पावर 1, 5.40 इन्टु 10 पावर 1, 5.40 इन्टु 10 पावर 1। यसलाई फेरि के गर्ने हामीले? इक्वल टु 10 पावर 1 छ, 1 भनेको यो पोइन्टलाई एक स्टेप पछाडि लग्ने हो, यहाँको पोइन्टलाई एक स्टेप पछाडि लैजाने हो भनेको 54.0 भयो, 54.0 भयो। 54.0 भन्नु र 54 भन्नु एउटै हो, त्यसकारण यो 54 एन्सर आयो। यसरी गर्नुहोला। त्यस्तै गरेर अर्को प्रश्न पनि यहाँहरूलाई मैले उदाहरणको लागि सिकाउन गइरहेको छु। यहाँहरूले कपीमा सार्नु छ भने स्क्रिनसट गरेर सार्नुहोला, भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को प्रश्न यहाँहरूलाई सिकाउन गइरहेको छु, वैज्ञानिक सङ्केतलाई दशमलवमा लेख्ने 6.3 इन्टु 10 पावर 3, 6.3 इन्टु 10 पावर 3। यसलाई लेख्नको लागि 63 लेख्नु होला। अब पोइन्ट पछाडि यहाँ एउटा नम्बर छ, पछाडि पावरमा 3 छ भने कतिवटा जिरो थप्नु पर्यो? एउटा आफै भयो, अब दुईवटा चाहियो, त्यही भएर 6300 भयो। त्यस्तै गरेर अर्को प्रश्न यहाँहरूलाई अझै एउटा सिकाउन गइरहेको छु मैले, 7.4 इन्टु 10 पावर माइनस 5, माइनस पावरमा आएको पनि हामीहरूले सिक्नुपर्ने हुन्छ, त्यसकारण 7.4 इन्टु 10 पावर माइनस 5। यसलाई यहाँहरूले पहिला सुरुमा पोइन्टभन्दा अगाडि या पछाडि हेरिन्थ्यो भने माइनस आयो भने अगाडि हेर्ने, अगाडि हेर्दाखेरि माइनस 5 छ, एउटा माइनस छ, यहाँ एउटा नम्बर छँदैछ भनेपछि कतिवटा चाहियो? 1 2 3 4, यो 7सँग 5वटा भयो, अनि 4, 4को 4 लेख्ने, अगाडि यहाँ पोइन्ट आयो भनेको 0.000074, यहाँ पोइन्ट थियो, त्यसकारण अगाडिपट्टि 4वटा अङ्क थप्नु पर्यो, एउटा यहीँ छ 7 छ, अब 5वटा अङ्क अगाडिपट्टि, माइनस भनेको अगाडिपट्टि, माइनस नभएर प्लस आयो भने पछाडिपट्टि, माइनस भनेको अगाडिपट्टि थप्नु पर्यो, त्यसकारण यहाँ एउटा नम्बर आफै छ, एउटा नम्बर भएपछि कतिवटा थप्नु पर्यो? 4वटा थप्नु पर्यो, 1 2 3 4 अनि 7 4। यसरी यहाँहरूले लेख्न सक्नुहुनेछ। माइनसमा पावरमा माइनस आयो भने यहाँहरूले यसरी लेख्नुहोला। त्यस्तै गरेर अर्को अब 2 नम्बरकै मैले एउटा पावरमा माइनसवाला सिकाउन गइरहेको छु। यहाँ नम्बरको 5.23 इन्टु 10 पावर माइनस 7। ल यहाँहरूले गर्नु त, प्र्याक्टिस गर्नु त सक्नुहुन्छ कि? 5.23 इन्टु 10 पावर माइनस 7 यसलाई गर्न सक्नुहुन्छ भने यहाँहरूले प्र्याक्टिस गर्दै गर्नुहोला। जाँगर गर्नुभयो भने बल्ल हुन्छ, जाँगर न साँगर खाना मात्रै आँगर गरेर पढाइ हुँदैन। हेर्नु, अलिक जाँगर गरेर यहाँहरूले पनि कपी छोपेर कपीमा लेख्दै यहाँ हेर्दै गर्नुहोला, भिडियो हेर्दै कपीमा लेख्दै गरेपछि बल्ल जानिन्छ। यसलाई लेख्नु पऱ्यो भने के गर्ने? पोइन्टभन्दा अगाडिपट्टि एउटा नम्बर यहीँ छ, एउटा नम्बर यहीँ छ, हामीले 7वटा नम्बर ल्याउनुपर्छ भनेपछि एउटा भएपछि 7वटा ल्याउन कतिवटा जिरो चाहियो? छवटा जिरो चाहियो। 6वटा जिरो र यो एउटा पोइन्ट अगाडिको एउटा नम्बर भएपछि 7 हुन्छ, त्यसकारण 1 2 3 4 5 6, एउटा नम्बर यो 5 5, यहाँहरूले यतिसम्म लेख्नु होला। पोइन्टभन्दा अगाडिपट्टि 7वटा नम्बर चाहियो, यो माइनस 7 भनेको पोइन्टभन्दा अगाडिपट्टि 7वटा नम्बर चाहियो। 7वटा नम्बरको लागि एउटा यहाँ 5 छँदैछ, अरू के लेख्ने? अरू नम्बर त लेख्नु भएन, 0 लेख्नु पर्यो। ए 7वटा हुनलाई एउटा यहीँ छ, अरू 6वटा चाहियो, 1 2 3 4 5 6वटा भयो। अनि यहाँ सुरुमा पोइन्ट अनि 0 पोइन्ट गर्ने, अनि यो पोइन्ट पछाडिको जे छ त्यही सार्ने, 2 3। यसरी यहाँहरूले वैज्ञानिक सङ्केतलाई सामान्य रूपमा लेख्न सक्नुहुनेछ। पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला भन्ने आशा राखेको छु। यदि बुझ्नु भएन भने यहाँहरूले कमेन्ट बक्समा मार्फत पुनः कमेन्ट गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरी यहाँहरूको लागि त्यस्तै गरी अर्को प्रश्न फेरि यहाँहरूले ध्यान दिएर हेर्नुहुनेछ भन्ने पूर्ण विश्वास एवं आशा लिएको छु। 3 नम्बरमा एउटा सामान सहितको ट्रकको तौल 12,000 केजी छ। ट्रकको तौल कति रहेछ? 12,000 केजी छ। उक्त तौललाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। यहाँहरूले जानिसक्नुभयो, ल गर्नु, तपाईँहरूले गर्नु ल कापीमा। 12,000 केजी छ, यसलाई वैज्ञानिक सङ्केतमा लेख्ने। एउटा ट्रकको तौल 12,000 केजी छ, यसलाई वैज्ञानिक सङ्केतमा लेख्नको लागि यहाँहरूले पक्कै पनि गरिसक्नुभयो होला। पोइन्टभन्दा अगाडि एउटा नम्बर राख्ने भनेको 1.2 इन्टु 10 को पावर पछाडिको 0 नलेखे पनि हुन्छ। 10 को पावर यहाँ पोइन्ट पछाडि कतिवटा नम्बर भयो? 1 2 3 4, कतिवटा भयो? 1 2 3 4, चारवटा भयो, त्यसकारण 4। अनि केजीको केजी। यसरी हामीहरूले दशमलव सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा लेखियो। यसरी 3 नम्बरको एन्सर आयो। त्यस्तै गरी 4 नम्बरको फेरि अझ एउटा मैले यहाँहरूलाई प्र्याक्टिसको लागि सिकाउन गइरहेको छु। 4 नम्बरको 0.1 2 3 4 5 6 7 8 9, अझ एउटा 0 अनि 98 मिटर छ, मिटर छ। यसलाई वैज्ञानिक सङ्केतमा लेख्नु पर्यो हामीले। यो 4 नम्बरको आर्गन परमाणुको अर्धव्यास यति छ, यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। यसलाई वैज्ञानिक सङ्केतमा लेख्दा अब यहाँहरूले त सकिसक्नुभयो, ढुक्क हुनुभयो। सर्वप्रथम के गर्ने, नम्बर कहाँ छ खोज्दै खोज्दै जाने, 0 0 0 0 0 0 0 0 0 0, यहाँ छ नम्बर 9मा यहाँ पोइन्ट राख्ने भनेको 9.8 हुँदो रहेछ। 9.8 इन्टु अब 10 को पावर त लेख्नै पऱ्यो वैज्ञानिक सङ्केतमा लैजाने भएपछि। अब यहाँ पोइन्ट राखेपछि यो पोइन्ट र यो पोइन्टको बिचमा कतिवटा नम्बर छ? 1 2 3 4 5 6 7 8 9 10 11। यहाँहरूले गर्नु कतिवटा छ नम्बर गर्नु, ए 1, यो पोइन्टदेखि यो पोइन्टसम्म 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा छ, 11। तर अगाडि 0 पोइन्टबाट सुरु भएको नम्बरमा जहिले पनि पावरमा माइनस आउँछ, त्यसैले माइनस यति मिटर, मिटर। यसरी यहाँहरूले वैज्ञानिक सङ्केतलाई दशमलवमा र दशमलव सङ्ख्या पद्धतिलाई वैज्ञानिक सङ्केतमा लेख्न सक्नुहुनेछ। यहाँहरूलाई यतिन्जेलसम्म यहाँहरूले भिडियो हेर्नुभयो, यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव व्यक्त गर्न नबिर्सिनुहोला। अन्त्यमा भिडियोलाई लाइक सेयर गर्न पनि नबिर्सिनुहोला। युट्युब च्यानल कुबेर पाण्डे 2लाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै यो आजलाई यति नै गर्छु। फेरि अन्य भिडियोमा यहाँहरूलाई यस्तै उपयोगीमूलक कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई अझै पनि अझै बढीभन्दा बढी उपयोगीमूलक र महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछु। यो प्रश्न अत्यन्तै परीक्षामा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरूमध्येको एउटा यिनीहरू प्रश्न भएको हुनाले मैले यहाँहरूलाई अभ्यास गराएँ। यहाँहरूले पक्कै पनि ध्यान दिएर हेर्नुभएको छ भन्ने आशा विश्वास राख्दै यहाँहरूले यो भिडियो हेरेपछि यो वैज्ञानिक सङ्केत र दशमलव सङ्केतमा लैजाने प्रश्नहरू गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।